50 लाखको केक काट्दैछौँ हामी।
50 लाखको केक काट्दैछ। टप 4 विनर हामी लाइभमा छौँ। ओके, धेरै दर्शकहरूले चाहिँ किन फेसबुक पेजमा तपाईँहरू आउनु भएन भनेर कुराहरू सोधिराख्नु भएको थियो। सबैजना आफ्नो प्रोग्राम, आफ्नो रेकर्डिङ, आफ्नो पर्सनल कामले गर्दा सबैजना बिजी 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 थियौँ हामी। तर आज टप फोरलाई धेरै पछि यसरी सँगै हामीले भेटेको होइन। कहिले राम नभेट्ने, कहिले आरिफ नभेट्ने, कहिले सनिस नभेट्ने, कहिले विकास नभेट्ने। सो यस्तै भइरहेको छ र आज यो रमाइलो माहौलमा छौँ हामी। स्टुडियोको नजिकै छौँ, यहाँ सूर्यधाराको हाम्रो हिमालयन थकाली फुडमा छौँ। Yes, thank you very much Santosh. So के भइरहेछ? म राम्रो सोध्छु है। सो अहिले के भइरहेछ?
फर्स्ट अफ अल सबैलाई नमस्ते। अनि अहिले हामी धेरै पछि भनौँ न सँगै यसरी भेट भयो, सुशील सर टप 4 फाइनलिस्ट अनि हाम्रो सरहरू पनि हुनुहुन्छ यता भोइसको टिम मेम्बरहरू पनि। सो अहिले टुर हाम्रो भइरहेको छ, तपाईँले हाम्रो यदि फेसबुकहरू चेक गर्नुभएको छ भने अपडेट भइरहेछ, हामी टुरहरू गर्दैछौँ र अझै पनि टुरहरू बाँकी नै छ। सो
केही पर्सेन्ट चाहिँ सुरु भयो, जसरी अब हामीले नेपालको धेरै ठाउँमा पनि गऱ्यौँ। जस्तै पूर्वमा हामी धरानमा गयौँ, त्यसरी बुद्धबारे, त्यसपछि गछिया, हामी अस्ति भर्खरै फेरि भद्रपुरमा गरेर आयौँ।
गछिया। भद्रपुरमा।
इन्टरनेसनली हामी सिक्किम गयौँ, सिक्किम दुई ठाउँमा गऱ्यौँ।
बुटवल पनि गयो,
यस, बुटवल, ओके, बुटवल पनि गयो।
बुटवल पनि गयो,
एकदम मिक्स भइरहेको छ, जताततै भोइसकै हाम्रो कन्टेस्टेन्टहरूलाई नै देखिरहेको छौँ। अब अलिक इन्टरनेसनल जाउँ त होइन। सो सिक्किम गयौँ हामी, त्यसपछि आएर कोरिया गयौँ। कोरियापछि हामीले हङकङ पनि सकायौँ र हङकङबाट सकाएर आएर अहिले हामी यहाँ छौँ। सो कङ्ग्रेचुलेसन्स, सबैजनाको युकेको भिजा लागिसकेको छ। मार्चको फर्स्ट विकबाट युकेको हाम्रो टुर सुरु हुँदैछ। तर त्योभन्दा अगाडि यो कमिङ फ्राइडे हाम्रो दुबईमा पनि छ, बर दुबईको एभरेस्ट क्लबमा हुँदैछ गोर्खाली नाइट 2 2020, जहाँ चाहिँ हाम्रो टप 4 कन्टेस्टेन्ट सँगसँगै अन्जु राणा मगर र अरू थुप्रै कलाकारहरूलाई तपाईँले हेर्न पाउनुहुनेछ। र त्यसपछि कुरा भइरहेको छ युरोप टुरको पनि। सो युरोप टुर पनि हामी जाँदैछौँ। त्यसपछि युएसको पनि कुरा भइरहेको छ, युएसको पनि थुप्रै ठाउँमा हामी आउँदैछौँ। यदि यहाँहरूलाई कन्फ्युजन छ कुन कुन ठाउँमा छ भने तपाईँले पर्सनली हामीलाई इनबक्स गर्न सक्नुहुन्छ, त्यसबाट हामी गर्छौँ। त्यसपछि क्यानाडाको छ, जापानको छ। सो यस सन्तोषले भनेअनुसार कोरियाको पनि रिपिट हुँदैछ र त्यो टाइममा मलेसिया, सिङ्गापुरहरू, र सिङ्गापुरकोमा राम र अरू अन्जु याङ्की थियो त्यो टाइममा।
अन्जु याङ्की
र यो कोरोना भाइरसले गर्दा चाहिँ अलिकति
हाम्रो डेट प्रोग्राम सर्यो अलिकति ब्याक पनि।
सो विकास, ओके, विकासलाई चाहिँ बेला बेलामा कहाँ गएर के बोल्ने थाहा छैन। सुशील सरले मलाई के वर्ल्ड टुरबाट हटाउनु भयो भने सबभन्दा बढी घुम्ने चाहिँ अहिले विकासै छ। हङकङ, कोरिया, सिङ्गापुर, सिक्किम अनि अर्को कहाँ पनि गराइछ। सो भइरहेछ। र अब कहाँ कहाँ छ त्यस्तो सुनौँ न। युकेको भिजा लाग्यो कि पासपोर्ट बोकेको छ कि छैन?
फोटो चाहिँ खिचिरहेको।
कस्तो भयो टुर अलिकति भन्नु।
सर्वप्रथम त सबैजना हाम्रो भोइसको हाम्रो पेज फेसबुक लाइभ हेर्नुहुने सबैजनालाई नमस्कार भन्न चाहन्छु। एकदम रमाइलो भइरहेको छ आज, धेरै पछि भेटेँ, फेरि पनि एकदमै खुसी छौँ होइन, सबैजना यत्रो पछि भेटेँ आज। भोइसको सबै अब हाम्रो अरू मेम्बरहरू पनि सबैजना सरहरूसँग भेट्न पाएँ, एकदमै खुसी छ। अहिले हामी गर्न लागिरहेका छौँ। हेला भन्छ नि नजिकको तीर्थ हेला जस्तो, अब सिक्किमलाई चाहिँ खासै मानिएन भनौँ न, तर मान्न चाहिँ मान्यो मैले फर्स्ट र त इन्टरनेसनलै पऱ्यो।
इन्टरनेसनल भन्ने बित्तिकै इन्डिया पनि इन्टरनेसनलै पर्छ होइन।
र एक्साइटेड थिएँ कोरिया जानको लागि, र कोरिया गयो। यस्तो धेरै यस्तो रमाइलो हुँदो रहेछ, यति धेरै माया गर्नुहुँदो रहेछ बाहिरतिर, एकदम खुसी लाग्यो। सब दाजुभाइ दिदीबहिनीहरू, अब म त कहिले पनि बिर्सिँदिनँ होइन, अब भोइसमा थिएन भने म अब त्यहीँ हुन्थ्यो होला सायद। र भोइसले गर्दा चाहिँ आज म विश्व भ्रमण गरिरहेको छु, एकदम खुसी छु।
सो आरिफ एकदमै बोल्न एकदमै आतुर छ। सो कस्तो भइरहेछ टुर?
मलाई
फर्स्टमा सबैजनालाई नमस्ते। So thank you Voice Nepal, जसले गर्दा चाहिँ धेरै घुम्न पाइरहेको छ। हामी चाहिँ घुम्ने भन्दा पनि मेन कुरा झन् सुशील दाईसँग घुम्न पाइरहेको छ। कस्तो रमाइलो रमाइलो मान्छेहरू, कुन कुन लेभलको मान्छेहरू हामीले भेट्न पाइरहेको छ हुन्छ नि। हाम्रै आफ्नो पिआर बढिरहेको छ हुन्छ नि। उहाँहरूले कति माया गरिदिइरहनु भएको छ। त्यहाँ जाँदाखेरि झन् हामीलाई थाहा भयो कि हामीलाई कतिजनाले हेरिदिनु हुँदो रहेछ सो हुन्छ नि होइन। अनि कुनै सोमा जाँदाखेरि अब कहाँ कहाँको मान्छेहरू कसरी आएर भेट्न आउने होइन, लाइक इच एन्ड एभ्री कुरा इन्टरभ्यूमा बोलेको कुराहरू पनि उहाँले भनिदिनु हुँदो रहेछ हुन्छ नि। कस्तो खुसी लागेर आयो हुन्छ नि, कस्तो प्राउड फिल हुन्छ, ब्लेस्ड फिल हुन्छ। त्यसको लागि त्यही नै हो। अपार्ट फ्रम that चाहिँ अब जस्ट दामी दामी ठाउँहरू घुम्न पाइरहेको छ। स्टिल अझै प्रोसेसमा छौँ हामी हुन्छ नि। हामी चोटि जस्तो गइसक्यो, पर्फर्म गरिसक्यो हुन्छ नि, Chitwan, Pokhara. So far so good, अझै राम्रै हुँदै जाओस्। त्यही नै हो।
सो युकेकोमा चाहिँ आरिफको पछि चाहिँ सोलो प्रोग्राम हुँदैछ होइन। सो त्यो बेलामा सायद हामी पनि सँगै जान पाए हुन्छ होला होइन।
हुन्छ हुन्छ।
सो अहिले the voice of Nepal season 2 को ग्रान्ड फिनाले सकिसकेपछि सायद सबैभन्दा बढी सो गर्ने चाहिँ अहिले सनिसै छ। जताततै ओके, चाहे त्यो सानो ठाउँ होस् वा ओपन होस्, सनिसको नै बढी अहिले सो चर्चा भइरहेको छ, सोहरू भइरहेको छ। So how you feeling Sanish?
So first of all नमस्ते सम्पूर्णलाई, जतिजनाले पनि यो लाइभ हेरिराख्नु भएको छ। So first of all the Voice of Nepal प्लेटफर्मलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई यो एउटा स्टेजसम्म, एउटा ठाउँसम्म ल्याइदिनु भयो। हामीले धेरै नयाँ नयाँ कुराहरू सिक्न पायौँ र साथै हाम्रो फिनाले सिद्धिन साथै हामीले धेरै टुर्सहरू गर्न पायौँ, धेरै सोजहरू आफ्नै कन्ट्रीभित्र पनि धेरै सोजहरू गर्न पायौँ। त्यसमा चाहिँ धेरै धेरै नयाँ कुराहरू सिक्यो अनि एउटा एक हिसाबले क्रेज पनि देखियो, कस्तो राम्रो क्रेज छ, सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, यति धेरै साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, यस, हाम्रो प्रकाश लिम्बूजीले चाहिँ यो लाइभमा लेख्नुभएको छ, हेलो भोइस नेपाल, विजेताले पाउने पुरस्कार प्राप्त गरेको छैन भन्ने सुनिन्छ, पक्कै नदिएर नै सुन्नमा आएको होला, किनभने हावा नचली पात हल्लिँदैन। ब्लु बुक देखाइदिइहाल्छ, गाडी नामसारी भइसकेको छ होइन। सो अहिले त अलिअलि चढाउनु पनि सिकिसक्यो होइन।
हल्का फुल्का।
सो ओके, यस, ओके
म त चढिसकेँ सर, अस्ति चढिसकेको छु गाडी त।
है, तर रामले कमिटमेन्ट गरेको थियो, टप फोरलाई चाहिँ कहीँ घुमाउनु लान्छु भनेको थियो, खोइ त।
खोइ त भ्याउँदैन आरिफ दाइ, भ्याउँदैन, बिजी म्यान सनिस बिजी।
त्यो भ्याउनु आरिफ दाइ बिजी। हामी दुईजना 2 दिन कुरेर बस्यौँ मेरो रुममा, दाजु राम जान्छ भनेर।
अन्त बोलाएको
ओके, चारैजना भाइहरू बेस्ट अफ लक भन्नुभएको छ।
सोज क्या भाइ।
Yes, love you, love you, love you धेरै आइरहेको छ। विकास सर देखिन्छ त हो किन?
किन
ल फेरि आउनु।
ल फेरि
सबभन्दा बढी भोइस सिजन 2बाट सबैभन्दा बढी अहिलेसम्म देश घुम्ने विकास लिम्बू स्याड किन देखिन्छ त हो?
विकास
छैन, म स्याड छैन।
म यस्तो
यस्तै हो।
ओके, अर्को एउटा आज सेलिब्रेसन पनि हामी गर्दैछौँ। यो कुराकानीलाई त हामी जारी राख्ने नै छौँ। Okay, yes, thank you very much Himalaya Thakali House for providing such a wonderful cake. यसमा लेखिएको छ the voice of Nepal मात्रै छ, यो अलिक सस्पेन्सै राख्यौँ हामीले। नेपाली टेलिभिजन रियालिटी सोको इतिहासमा यति धेरै भ्युज भएको सायद यो पहिलोपल्ट हो। सनिसको लैलै the voice Nepal season 2 को सङले 7.9 मिलियन भ्युज नागिसकेको छ 6 महिनामा। सायद अब चाँडै नै 8 मिलियन पनि छुँदैछ। 8 मिलियन भनेको 80 लाख। र त्यसै गरी हाम्रो सिजन 2 को फर्स्ट एपिसोडले 50 लाख नागेको छ। सो 5 मिलियन नागिसकेको छ। यो 5 मिलियन नागेको उपलक्ष्यमा चाहिँ भोइसको सम्पूर्ण टिमलाई चाहिँ म यहाँ आएर जोइन गर्न रिक्वेस्ट गर्न चाहन्छु। यो केक हामी सबैसँगै काट्छौँ। So thank you to all our lovely viewers.
ल आउनु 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 आऊ आऊ, अनि म सेल्फी बनाउँछु।
यहाँहरू दर्शकले गर्दा नै यो 5 मिलियन पुग्न सफल भएको हो। And yes, Yedu and Santosh from Korea and Suraj and you सबैजना सेलिब्रेसन गर्छौँ।
ल team आउनु आउनु आउनु।
यस, र केक काट्दाखेरि केक माथि त्यो फ्लायर्सहरू राखेर त्यो केक बिगार्ने काम, स्प्रे छर्ने काम चाहिँ गर्नुहुन्न भन्ने कुरामा चाहिँ हामी एकदम विश्वास गर्छौँ। त्यही भएर
अनि नेपालको काटेर
केही छैन यहाँ। ओके, 50,47,000 भ्युज एपिसोडको छ। ओके, श्यामजी पनि आइसक्नु भएको छ, उहाँलाई पनि यता जोइन गर्न म रिक्वेस्ट गर्छु। यस,
50 लाखको केक काट्दैछौँ हामी।
50 लाखको केक काटेको छ होइन, 50 लाख भन्दा 80 लाखकै केक काटेको छ।
80 लाख।
हाम्रो हिमालयन टेलिभिजनका म्यानेजिङ डाइरेक्टर श्याम सर यहाँ हुनुहुन्छ। सो यो सेलिब्रेसन माहौलमा हामी छौँ यहाँ।
लक्ष्मण सरलाई चाहिँ म केक काट्न रिक्वेस्ट गर्छु।
कहाँ?
एन्ड सनिश, विकास, आरिफ।
डर लाग्छ केक गरेको।
ओके, रिसेन्टली हामीले पूर्व टुरमा 4 दिन आरिफको बर्थडे मनायो हामीले। सो जहाँ गए पनि, सो यस्तो टुर बेलामा हाम्रो आर्टिस्टहरूको बर्थडे पर्नु चाहिँ एकदम रमाइलो हुने रहेछ। विकास कहिले छ? सनिसको? ओके, भनेपछि हामी सायद युके टुरमा पर्छ जस्तो लाग्छ। सिजन 3 चाहिँ पर्छ। अनि रामको के छ?
मेरो चाहिँ अब पर्छ जस्तो छ।
है, देख्यौ नि होइन, अब आरिफको कुन तरिकाले हामीले बर्थडे मनायो। सकभर अझ इन्टरनेसनल भयो भने मैले युके टुर जाँदाखेरि चाहिँ 8 दिन बर्थडे मनाएको थिएँ। सो ओके, त्यहाँ हामी मनाउँछौँ।
फ्लाइटमा हुन्छ होला भन्दै
अनि फ्लाइटमा भयो भने 8 दिन मनाउँदा चाहिँ कतै न कतै हामी मनाइहाल्छौँ।
सो हुन्छ, काटौँ है त।
Yes. Happy 8 million. Happy 5 million. Official 5 million. Sanish individual टिमको 8 million. यो सेलिब्रेसन छ।
निकालेर खानु एकदम पिरो छ।
ओके, मैले पहिला खुवाउनु पऱ्यो होइन। डाइरेक्टर यसै गरी प्रोजेक्ट हेड लक्ष्मण सरलाई।
अनुहारमा दल्न मन।
ल, यता अब म हाम्रो कन्टेस्टेन्टबाट म सनिसलाई पहिला खुवाएँ। र रङले पनि 5 मिलियन क्रस गरिसकेको छ। श्याम सर, कङ्ग्रेचुलेसन। यो सबै हिमालय टेलिभिजनले गर्दा पोस्ट प्रोडक्सन head, धेरै तपाईँले भोइस हेर्दाखेरि देखिराख्नु भयो होला post production head Sohan Manandhar, Sohan Manandhar, Sohan Manandhar.
पोस्ट प्रोडक्सन हेड,
So Sohan is here.
जानु म।
हाम्रो Buddharatna Maharjan,
IT chief,
IT chief, IT head Sandeep Rai. Okay,
हाम्रो HR, हाम्रो एडमिन,
HR admin Sadiksha Acharya. केटाहरू आगो बाँडौँ न, कस्तो लाग्यो?
हाम्रो विनर राम लिम्बू।
विनरलाई त डल्ला बाँडिदिन्छ क्या। अब विनर बिचमा। Ladies and gentlemen, here we have the Voice of Nepal Season 2 winner, Ram
Birthday competition.
ल दाइ, आरिफ दाइलाई खुवाइदिन्छु म।
ल, Strawberry.
प्लेट आउँदैछ है।
Strawberry. And yes, thank you one more time, Himalayan Thakali House, Sukedhara.
विकास।
मै खान्छु ल। अनि सनिस नखाएको?
सुरज।
रेसिस्ट।
ए, सुरजहरू पनि यहाँ।
क्यामेरामा बसिरहेको।
सन्जय खायो।
जमुना पनि छ।
जमुना राई कुन राउन्डसम्म पुगेको थियो? नकआउट। नकआउटमा गएर नकआउट भएकी थिइन् जमुना राई। अनि सुरजको के भएको थियो?
Season 1।
Top 16।
Season 2 मा आएन?
हेर्न आएको थिएँ।
सुरजले त नेपाल आइडलको पनि टप 16, भोइसको पनि।
ल त्यो अब चाहिँ प्लेटमा सर हालेर सकिन्छ।
सुरजलाई त हाम्रो नेपाल आइडल सिजन 1 देखि नै धेरै दर्शकहरूले मन पराइराख्नु भएको थियो। सो भोइसमा यदि भोटिङ राउन्डसम्म पुगेको भए चाहिँ
भोटिङ राउन्डमा थियो त नि।
भोइसमा भने भोटिङमा थियो?
टप 16 हो नि।
भोटिङ उयो भएर अनि फेरि अर्को भोटिङमा आउनु भएन त
ए हो,
सकाइदिनु।
So yes, thank you very much one more time. र अब टुरहरूको कुरा के हुन्छ कसो हुन्छ हामी यहाँलाई अपडेट गर्ने नै छौँ। आफ्नो पाएक पर्ने देश वा आफ्नो पाएक पर्ने ठाउँमा तपाईँले आएर आफ्नो फेभरेट कन्टेस्टेन्टहरूको सो हेर्न सक्नुहुनेछ। सो सोसियल साइटहरू मार्फत तपाईँहरूलाई हामी अपडेट गराइ नै राख्नेछौँ। Yes, thank you very much. So okay, जानुभन्दा अगाडि before we wrap up, top 4 यहाँ धेरै फ्यानहरू हुनुहुन्छ होइन, फेरि विकास गर्दैछु।
फेरि पनि नमस्कार। अनि आज एकदम ठुलो सेलिब्रेसन भइरहेको छ, एकदम खुसी भइरहेको छ, एकदम धेरै माया गरिदिनु भएको छ सबैजनाले। र अब हामी यो फ्राइडे दुबई आउँदैछौँ, त्यो पछि हामी युके 5 तारिक
4 तारिक जान्छौँ, 6 तारिकदेखि सो छ होइन?
6 तारिकदेखि सो छ। यो जति पनि दुबईमा हुनुहुने अनि युकेमा हुनुहुने सबैजना हजुरहरूलाई यही भिडियो मार्फत, यही लाइभ मार्फत पनि निमन्त्रणा पनि गर्न चाहन्छु। Thank you.
So नमस्ते सम्पूर्णलाई। हामीले जति पनि सोच गरिरहेको छौँ, हजुरहरू सम्पूर्णले माया र साथ देखाइदिनु भएको छ र आइदिनु भएको छ र यसै गरी जतिवटा पनि सोच हुन्छ सबैजना आइदिनु होला, रमाइलो गर्नुपर्छ। Stay tuned, keep smiling, the smile is the biggest wealth.
Yeah.
नमस्ते सबैजनालाई, thank you so much अहिलेसम्मको सपोर्टको लागि। जस अब विकासले सनिसले भने जस्तै हुन्छ नि, जति पनि हाम्रो सोज भयो सबैमा आइदिनु भयो उहाँहरू होइन।
Who is getting the magazine, web magazine?
अब नयाँ सोजहरूमा पनि आइदिनु होला। हाम्रो अब दुबई हामी पर्सि जाँदैछ यहाँबाट, फ्राइडे हाम्रो सोज हुँदैछ त्यहाँ, दुबईमा आइदिनु होला। युके, युरोप, युएस जहाँ पनि हुन्छ, जहाँ जहाँ जो जो जहाँ हुनुहुन्छ प्लिज आइदिनु होला, रमाइलो गर्नुपर्छ।
Okay, yes, हाम्रो अफिसियल म्यागजिन वेब म्यागजिनमा यसपालि हाम्रो टप 4 फाइनलिस्टको कभर फोटो छ। सो उहाँहरूको धेरै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। भित्र छ यहाँ यस राम लिम्बू, आरिफ राव, विकास लिम्बू, यसै गरी सनी श्रेष्ठ, भोइस, यसै गरी उहाँहरूको बारेमा थुप्रै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। यो चाहिँ विकास लिम्बूको कपी रहेछ। यस, सो त्यही भएर झरे झरे गर्छ।
त्यही भएर
So before you wrap up, Ram,
नमस्ते सबैजनालाई। अनि हामी अब the voice of Nepal team टुरमा एकदमै अहिले व्यस्त छौँ र तपाईँहरूको
भोट माग्ने होइन अब।
सहरमा पनि हामी चाँडै आउँदैछौँ। दुबई, युके, त्यसै गरी युरोप सबै हाम्रो टुरहरू हुँदैछ। सो सबैजना आइदिनु होला सपोर्ट गर्नुको लागि, हामीलाई लाइभ हेर्नुको लागि एकदमै धेरै रमाइलो हुनेछ। यति धेरै सपोर्ट र मायाको लागि धेरै धेरै धन्यवाद।
US, Canada, Japan.
त्यो पनि हुँदैछ, तपाईँलाई थाहा छ हामीलाई।
So yes, चाँडोभन्दा चाँडो हामी भोइस अफ नेपाल टिम तपाईँहरूको ठाउँमा आउँदैछौँ। So one more time, thank you very much for loving us.